भाइ जी ले अपनी जिंदगी। जा। Puskal here from Camp and Cast YouTube channel. आज चाहिँ फिसिङ वान सेकेन्ड, यो पुरानो स्पट पाएँ मैले चाहिँ आज। त्यति माछा मान्छे फिसिङ नआएर रहेछ कोही पनि त्यति, त्यही भएर यो ठाउँ पाएँ। अहिले चाहिँ 6 बजी 7 बज्न लाग्यो, 7 बज्न लाग्यो। चारवटै रड हानेर राखेको छु, भर्खर सेटअप गरेर भ्याएँ। अब कुर्नी अब चाहिँ चिया खान लाग्यो, घरबाट बनाएर ल्याएको थिएँ आज चाहिँ। स्टोभहरू केही ल्याएको छैन आज चाहिँ। अब आज धेरै बेरसम्म बस्दिनँ म, 12-1 बजीसम्म बस्छु। माछा पऱ्यो भने पऱ्यो, परेन भने घरतिर गइदिन्छु। त्यही भएर चिया थर्मसमा हालेर लिएर आएको थिएँ कि कालो चिया उसमा। खाएर छोडेछ कि फुत्कियो कि थाहै भएन यार। कति ठुलो परेको हेर, आमामामामा। यत्रो रडै हल्लाउँछ यार।
के हो के हो कराइरहेको त नि अघि नैबाट। यहाँ कि यहाँ गरे मान्छे हो कि जनावर नै होइन, अघि नैबाट सुनेको सुनेको छु हो मैले। 11:30 भइसक्यो, 12 बज्न लाग्यो, तर माछा चाहिँ परे होइन। त्यही एउटा सानो पऱ्यो, यसलाई छोडिदिन्छु, यसलाई छोडिदिनु पऱ्यो। माछा पर्छ कि? मैले माछा मार्ने जाली हराएको थिएँ साँच्ची, बिर्सिएको ल्याउन। झन्डै यो जाली रहेछ यहाँ, गोल्याङ बनाउनु राखेको होला। नचल तिलिपे नै हो हुन त। आज पकाउने कुरा केही ल्याएन, लक्की भइस् त आज, नत्र खाइदिन्थेँ। जा भाइ जीले अपनी जिन्दगी जा। ठिकै छ, अब 12 बजीसम्म 1 बजीसम्म बस्छु यहाँ, परेन भने घरतिर जान्छु। यत्रो गरेको अघि छोडिदिएको आयो जस्तो छ फेरि। यति बेरबाट होइन यसले जिस्काएको, हल्ला हल्ला खाने, हल्ला छोडे हल्ला छोडे।
सोधिसकेँ कि अस्ति नै मैले आएर सोधेको, सम्झेको छैन?
हो मैले बिर्सेँ होला दाइ।
ठिकै परेको रहेछ
अनि यहाँ सासानो अघि हजुर गएपछि दुइटा परेछ सासानो।
हो। ए कसैको त्यस्तो हुन्छ, पारी पनि त्यस्तो भन्दै थियो अस्ति नै, आफूलाई फेरि कहिल्यै पर्दैन। मैले पहिला पहिला त्यहाँ बाम त पार्थेँ हो, आज भर्खर छोडियो। हेर्नु सानो रहेछ क्या हो।
सानै छ जस्तो त।
खासै तानेको
यहाँ रहेछ, आइसकेको रहेछ, म त नदेखेको।
ए राम्रै परेको रहेछ, के को सानो हुने हो। आयो है यहाँ चाहिँ उम्कियो भने साह्रै नमजा हुन्छ।
मैले कतिचोटि उम्काएको छु त्यसरी,
ओ ल
मैले धेरैचोटि उम्काएको छु हेरेको थिएँ।
हेर्नेलाई पनि नमजा हुन्छ क्या।
ठिक्कको पऱ्यो त।
एक छाक त पुगिहाल्यो नि अब, यो त तिनवटा भयो। अहिले बेच्छ कि घरै ल खाने?
घरै हो दाइ।
धेरै भयो भने फ्रिजमा लगेर राखिदियो फ्राई गरेर आनन्द। ए यहाँ आइदियो सबै रहेछ सामान भाइसँग।
हजुर, यो हुक हातमा गर्छ, गर्ने डर हुन्छ कि एकदम। मेरो एकचोटि गढेको क्या तिनवटा हुक माछाको मुखमै एउटा हुक, यो मेन मुनिको चाहिँ दुईवटा तिनवटा हुक चाहिँ मेरो हातमा माछा समातेर यस्तो झ्याउ।
खाइदिएको ए त्यो त तिर्नै पर्छ निकाल्दाखेरि त। अनि कसरी निकालेर
अनि निकालिसकेको थियो माछा, माउर थियो कि त्यो कालो, ए हातले तानेर निकाल्यो।
होइन, बल्छी हातबाट कसरी निकाल्यो अनि?
अनि ए माछा देखाइन क्यामेरामा। सर्प के खाना आएको यहाँ?
अघि पनि यही आएको थियो। माछा भाग्यो भने भोसडीकोलाई म मार्छु के अरे। उही। गायब भयो। सानो परेको हो। सबै यत्रो यत्रो मात्रै पऱ्यो। सबै यत्रो यत्रो मात्रै पऱ्यो। सिटी नै पऱ्यो, धुवै धुवा, कालै भयो त नि। यता झन् अझै ओभर भयो त। यतै हो घर जाने बाटै त्यही हो, ड्याम साइड। 1 बजे घर जाने भनेको आन्दोलनले कर्फ्यू लाएर जानै पाइएन। माछा पऱ्यो यहाँ, सर्प आक्वाई गरेको थियो अघिको सानो, एकै सेकेन्डमा गायब हुन्छ, कता जान्छ जान्छ फेरि। यहीँ थियो अघि, ढुङ्गा हानेको भागेको थियो माछा। यी मसिनो। म चाहिँ जान लाग्यो, अब पानी पर्न सुरु भयो अनि दाना सकियो मेन चाहिँ। यो दाई भएकोतिर जान लाग्यो। आज दाईले छोडिदिनुहुन्छ मलाई पारी। आन्दोलन सकियो छैन कि अझैसम्म बम पड्का गोली हाने जस्तो आवाज आउँछ। पानी पर्न सुरु भयो है त। Thank you so much for watching.